के जानकारी गराउन चाहन्छौँ भन्दाखेरि आजको एनएसटी इलेक्सन 2015 को फाइनल रिजल्ट हामीसँग छ।
We have a very, very nice and excellent.
म सरस्वती उम्मेदवारहरूले कति भोट पाउनुभयो भन्ने यहाँहरू समक्ष राख्दैछु। मेम्बरबाट प्रेसिडेन्टको लिस्टमा म गइरहेको छु। Ujjwal Singh 1004 winner, Krishna Chapagain 913 winner, Suraj Paudel 337, Satya Thapa 932, sorry त्योभन्दा पहिला Sudeep J Dhungana 916 winner, Satya Thapa 932 winner, Santosh Bista 1055 winner, Sanjeev Parajuli Sharma 556, Prem P Pathak 912 winner, Pranay M Shrestha 910, Harikrishna Bista 398, Gopal Pyakurel 519, Binod Bista 733, Amrit Timsina 243, Amarnath Shah 511 सदस्यहरूमा। Youth and student coordinator Jubin Raj Bhandari elect, officially हामी इलेक्ट हुनुभयो।
अगाडिको 6 जना सबै हराएछ नि यार।
Woman coordinator Nilima Bade Shrestha elect, Bidur Shrestha IT coordinator elect, deputy treasurer Suman Thapa elect, treasurer Kapil Adhikari 819, Divas Thapa 959 winner,
ओ कहाँ गयो? उठ न यार, नमस्ते गरेर उठ न यार।
deputy general secretary Suman Karki elect, general secretary Kamal Raj Satyal 914 winner, Bhanu Kharel 859, vice president Kamal Sapkota 1014 winner, Chandramani Pandey 755.
ओ Kamal चाहिँ कहाँ गयो यार?
Last but not the least, Krishna P Lamichhane 1071 winner, Vijay Raj Bhattarai 764.
300 लगभग। अब हिपी बुर्रे भन्नुपर्ने भयो यार।
अब यो फाइनल रिजल्ट हामीले एनाउन्स गर्यौँ। अब first of all, I would like to congratulate the winners. And the same time, whoever has participated in the election, I would like to give a big round of applause to all the candidates. Vijay भट्टराईलाई कृपया यहाँ आइदिन अनुरोध गर्दछु।
सम्पूर्ण मतदाताहरू, आज म निकै हर्षित छु। 6 वर्ष भयो यस समाजमा मैले प्रवेश गरेको। सुरुमा 2 वर्ष विभिन्न समितिहरूमा रहेर काम गरेँ। त्यसपछिका 4 वर्ष मैले पदीय दायित्वसहित आफ्नो भूमिका निर्वाह गर्ने प्रयत्न गरेँ। थाहा छैन कति राम्रो गरेँ गरिनँ, तर आज जुन तपाईँहरूले उत्साह देखाउनु भयो म माथि, हामीले राम्रो ढङ्गले यो निर्वाचन गर्न सम्पन्न भयौँ। म सम्पूर्ण मतदाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो सिङ्गो टिमका तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी
Good, that's the समाज।
इलेक्सन कमिटी जसले साह्रै राम्रो व्यवस्थापनपूर्वक यो कार्यक्रमलाई सम्पन्न गर्यो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। निर्वाचन हो, धेरै कुराहरू बिचमा यताउता हुन नखोजेका होइनन्, तथापि मैले यस संस्थामा विगत 4 वर्षदेखि पदीय दायित्व लिएर नै जिम्मेवारी निर्वाह गर्दै आएको र हालको चाहिँ एउटा महासचिव पनि रहेको हुँदा यो निर्वाचन भनेको हामी संयमित हुनुपर्छ भन्ने सोचमा मैले धेरै कुराहरूमा आफूलाई संयमित गरेँ। म माथि धेरै खालका प्रहारहरू नभएका होइनन्, ती सम्पूर्ण कुराहरूलाई मैले निल्ने प्रयत्न गरेँ।
आज सङ्ख्याका हिसाबले तल परेको छु, तर मेरो दाइ कृष्ण लामिछाने अगाडि हुनुहुन्छ। म उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई किन किन कस्तो फिल भइरहेको छ भने सङ्ख्याको हिसाबले म तल परे पनि, पराजय भए पनि मलाई भावनाका हिसाबले विजयी भएको महसुस भइरहेको छ। कोही पनि अवस्थाले विजयी भएको महसुस गरिरहेको छु, गौरवान्वित छु। तपाईँहरूले देखिराख्नु भएको छ, म कुनै पनि बेला मेरो मुख अँध्यारो बनाएको छैन, म हाँसिरहेको छु, होइन। यसै क्रममा, यस निर्वाचनका क्रममा मलाई सबैभन्दा नजिक रहेर सहयोग गर्ने मेरी श्रीमती सविता सुवेदी यहीँ छन्। उहाँहरू सबैको सामु हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उनी मात्र एकजना थिइन् जसले 2 वर्ष अगाडि पनि यस्तै निर्वाचन हुन लागेको थियो। त्यस समयमा सिङ्गो समाजले मलाई एउटा हिसाबले सम्झाउने प्रयत्न गर्यो, म सम्झेँ र उनी एउटी थिइन् जसले मलाई त खुट्टा नकमा यसैपल्ट अगाडि बढ भन्दै थिइन्, तर म त्यही क्रममा पछाडि हटेँ समाज मिलाउने क्रममा, र आज हामी यो दिन भोग्यौँ। यसो भनिरहँदा मैले यो भन्न खोजिरहेको छैन, मैले खालि एउटा त्यो दिनको मात्र स्मरण गर्न खोजेको हो। सबैभन्दा ठुलो समाज र विश्वास हो। विश्वासको आधार टुट्यो भने धेरै कुराहरू टुट्छन्। मैले यो समाजमा बसेर 6 वर्ष पदीय दायित्व निर्वाह गर्दाखेरि यहाँको धेरै केमिस्ट्री बुझ्ने, सिक्ने मौका पाएँ। र म फेरि के पनि भन्न चाहन्छु भने समाज स्वच्छ र स्फूर्त रूपमा अगाडि लग्नुपर्छ। यस्ता केमिस्ट्रीहरू हामीले सामाजिक संस्थामा लागू गर्नु हुँदैन, यसले समाजलाई आघात पुर्याउन सक्छ।
विजयजी जिन्दाबाद।
फेरि पनि म यहाँहरू सबैलाई हार्दिक
Go NSD.
भारतमा जीतने वाले को बाजीगर कहते हैं।
आभार व्यक्त गर्न चाहन्छु। र म के मात्र भन्न चाहन्छु भने अन्तमा म मेरो चुनावी जुन अभियान थियो, त्यो अभियानको एउटै मात्र कुरा थियो, हामी परिवर्तन चाहन्छौँ र परिवर्तन गर्न सक्छौँ। र मेरो त्यस चुनावी नाराका, मेरो त्यस यात्राका केही सहयोद्धा साथीहरू निर्विरोध रूपमा निर्वाचित भएर यो टिममा अगाडि आइसक्नु भएको छ। म 15 केही हामी साथीहरू हामी सङ्ख्याका हिसाबले पछाडि पऱ्यौँ, हामी त्यो टिममा छैनौँ, तथापि हाम्रो भावना बोक्नुभएका 4जना हाम्रा भाइ बहिनीहरू त्यो समूहमा हुनुहुन्छ। उहाँहरूको भावनालाई पनि यो कमिटीले समेटोस्। हामी पछाडिबाट म लगायत मेरो सम्पूर्ण साथीहरू हामी पदीय दायित्वमा नरहे पनि हर पल हर क्षण यो कमिटीलाई हरेक ठाउँमा हरेक कुरामा सधैँ सहयोग गर्नेछौँ।
Sir, you're great.
यो प्रतिबद्धता म व्यक्त गर्दछु र फेरि पनि विजयी हुनुभएको मेरो दाई र सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
Sir, you're great. Thank you. Thank you, thank you, thank you.
Very well said, very well said Vijayji. अब साथीजीलाई दुई शब्द बोल्न अनुरोध गर्दछु।
Vijay sir, you're great.
भारत जीतने वाले को बाजीगर कहते हैं दोस्तों।
Vijay sir, you're super great.
धन्यवाद वैकुण्ठजी।
बोलो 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 बोलो
You're super great.
Excuse me, excuse me, हल्ला नगरौँ न प्लिज।
बोलो।
बोल्यो भन्दा बोलिसक्यो हामी
यो कुनै उ छैन कि, प्लिज बोल्न दिउँ न, त्यहाँ नगरौँ न।
सम्पूर्ण उपस्थित मेरा समादरणीय दाजुभाइ दिदीबहिनीहरूमा
मुख सोझो छोड्नु
म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो जिन्दगीमा पहिलोचोटि म चुनाव लडेँ र विजयी पनि भएँ र यसको अर्थ यहाँ विजयजीले अहिले पराजित भएँ, कम मत आयो भन्नुभयो, त्यो मान्न म स्वीकार छैन।
काम गरेको
विजयजीको पनि विजय हो, मेरो विजय हो। एक मत दुई मत, उहाँको एक मत कम आयो, मेरो एक मत बढी आयो। तर मेरो 2 वर्ष कार्यकालमा विजयजीलाई म छोड्ने छैन र विजयजीलाई यो कार्य समितिले उचित सम्मान र मूल्याङ्कन गर्नेछ।
Yes!
साथसाथै विजयजीसँग डे वानदेखि चुनाव प्रचारमा उहाँको पक्षमा लाग्नुहुने सम्पूर्ण साथीहरूलाई पनि म यो कार्य समितिको 2 वर्ष कार्यकालमा कुनै पनि दिनमा उहाँहरूको मनमा चिसो पस्ने काम गर्ने छैन। साथसाथै मेरो बहिनी भनौँ अथवा भाउजू भनौँ, सविता बहिनी, जसले डे वानदेखि विजयजीलाई साथ दिनुभयो, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
Give her a big hand, guys. You.
साथै निर्वाचन समितिका मेरा अग्रज दाजुहरू, साथीहरू, स्वयंसेवक साथीहरू र पत्रकार बन्धुहरू जो 24 घन्टा खट्नु भएको छ, उहाँहरूलाई यो निर्वाचन सफल बनाउन र शान्तिपूर्ण नेपाली सोसाइटीको निर्वाचनमा मैले अघि पनि हाम्रो पर्सनल गफ हुँदा पनि भन्नुभयो, यति शान्तिपूर्ण चुनाव अहिलेसम्म भएको थिएन। त्यसका लागि सम्पूर्ण मतदाता, निर्वाचन कमिटी, स्वयंसेवक साथीहरूलाई म हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अघि नै मैले भने, यो जित कृष्ण लामिछानेको होइन, यो जित विजय भट्टराईको होइन, यो जित सम्पूर्ण नेपालीको र नेपाली सोसाइटी टेक्सस एनएसटीको जित हो। त्यसको लागि साथीहरू, यो जित कुनै व्यक्ति विशेषको होइन। अब हामीमाथि ठुलो जिम्मेवार आएको छ। मैले अस्ति पनि भने, हामी अब कलेजका विद्यार्थी होइनौँ, हामी सबै 40 कटिसकेका छौँ। यो नेपाली समाजलाई हामीले यो विदेशी माटोमा, परदेशी माटोमा हाम्रो पनि हैसियत, हाम्रो पनि इज्जत, हाम्रो पनि सम्मान हामीले यहाँ देखाउनु पर्ने परिस्थिति आएको छ।
Give him the big round of applause!
त्यस कारणले यो कार्य समितिलाई अग्रज, युवा, दाजुभाइ, दिदीबहिनीहरूको सहयोग भयो भने निश्चय नै आज हामी अरू विदेशी, अरू प्रवासी देशका नागरिकभन्दा कम हुने छैनौँ। हामी केमा कम छौँ? आइटीमा कम छौँ, व्यापारमा कम छौँ, मेडिकल फिल्डमा कम छौँ, हामी कुनै ठाउँमा कम छैनौँ। तर हामी एकजुट हुनु पर्यो र यो समाज, हाम्रा बालबच्चा, यो मन्दिर जुन चिज हामीले यहाँ उत्पादन गरेका छौँ, जुन चिज हामीले यहाँ जन्माएका छौँ, त्यसको संरक्षण गर्नु अब हाम्रो कर्तव्य हुनेछ।
हेलो
र मेरो 2 वर्ष कार्यकालमा म केही गर्न सक्दिनँ यदि तपाईँहरूले मलाई सहयोग गर्नु भएन भने, यदि एनएसटीमा आउनु भएन भने, यदि मन्दिरमा आउनु भएन भने यो 15 जनाको टिमले केही गर्नेवाला छैन।
हेलो, अँ अँ सिधै ला
त्यस कारणले मेरो काम भनेको तपाईँहरूलाई यो बिल्डिङमा उपस्थित गराउने हो, तपाईँहरूले दिएको सुझाव र सल्लाहलाई मैले बोकेर हिँड्ने हो र अरू धेरै कुरा अहिले नगरौँ र पछि
किन दाइ? अँ भर्खरै भइरहेछ। ल म भेटिन लाग्छ।
विजयजी जिन्दाबाद।
ल
शपथ ग्रहणको टाइममा गर्ने नै छु।
अब यतैबाट पसल खोल्न जान्छु।
र हिजो विगतमा चुनावी प्रक्रियामा, चुनावी प्रचारमा तलमाथि कसैको चित्त दुखेको भए, कोही साथीले कसैलाई केही भनेको भए, म कृष्ण लामिछानेलाई र यो टिमलाई र विजयजीको टिमलाई पनि हामीले केही गल्ती गरेका छौँ भने क्षमा गरिदिनु होला।
ल अब के भन्नु, चाँडो निस्किन्छु नि भोलि। ल कान्छा, एकछिनमा गर्छु है, म भेट्यो अफमा।
र मेरो 2 वर्ष कार्यकाल नितान्त सामाजिक कार्यमा बित्नेछ, म दायाँ बायाँ कहीँ जाने छैन। त्यस कारणले मलाई र यो टिमलाई पनि शङ्काको दृष्टिकोणले नहेरिदिनु हुन
KL KL KL.
पुनः म सबभन्दा बढी धन्यवाद मेरो टिममा लागेर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू, सम्पूर्ण मतदाताहरू र जति हामी टिममा लाग्यौँ भोलिन्टियर साथीहरूलाई मैले भन्ने शब्द छैन र उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र निर्वाचन कमिटीलाई र स्वयंसेवकलाई र पत्रकार बन्धुलाई पुनः धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, धन्यवाद, नमस्कार।
दुवैजना सभापतिज्यूहरूलाई दुवैजना चुनाव जित्नु भएको छ। टिका लाउँछौँ हामी।
जितो सबैको जित हो।
यो जित हामी सबैको।
कसले कृष्ण लामिछाने?